सम्पूर्ण च्यानल हेरेर बसिरहनु भएको सम्पूर्ण पहाडवासीहरूलाई यो असार 15 को शुभेच्छा शुभकामना प्रकट गर्दछु। आज हामीले GNW को मार्फत GNW को तत्त्वावधानमा हामीले असार 15 को एउटा चाड मनायौँ। यो हामी एउटा चाडको रूपमा मनाउनुपर्छ, किनभने भारत एउटा कृषि प्रधान देश हो। यसमा विशेष गरेर यो असार 15 नै टार्गेट गरेर हाम्रा पुर्खाहरूले, हाम्रा बाजे बोजूले, हाम्रा बराजुहरूले खेतमा गएर धान रोप्थे। त्यस समयमा त्यति बेलाका राजाहरू पनि यो धान रोप्नुमा हिलो खेल्न आउनु पर्थ्यो, त्यस्तो संस्कृति थियो। अनि त्यो संस्कृतिलाई बचाउँदै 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 हामीले आउँदा आउँदा हाम्रा आपा सुबास घिसिङज्यूले हाम्रो मनस्तरमा मस्तिष्कमा यो हालिदिनु भयो कि हाम्रो जातिको भाषा बाँचे, साहित्य बाँचे अनि संस्कृति बाँचे जाति बाँच्न सक्छौँ भनेर उहाँकै आदेशमा हामीले यो असार 15 मनाउँदै मनाउँदै आएका छौँ। धेरैपल्ट मनायौँ हामीले। योभन्दा अघि कोरोना कालमा पनि सानो सानो प्रकारले मनायौँ। अहिले पनि हामी यस्तै प्रकारले आफ्नो कार्यालयमा मनाउँदैछौँ। र हाम्रो जातिले मनाउनु पर्नेको संस्कार संस्कृति हो, यो एउटा गोर्खाको संस्कृति हो, यसलाई बचाइराख्नुपर्छ। होइन भने आउने भावी सन्तानलाई पनि हामी यो अनुरोध गर्छौँ, यो हाम्रो सानो सानो पर्वहरू छ, दसैँ तिहार त मनाउँदै आउँदैछौँ, तर पनि यो एउटा सानो सानो चैते दसैँ भनौँ, असार 15 भनौँ, मकर सङ्क्रान्ति भनौँ, यो हाम्रो संस्कार हो, बाजे बोजूले छोडेर गएको संस्कार हो। यसलाई हामीले पालन गरेर सधैँ सधैँ यसलाई त्यो दिनको याद गरेर हामीले मनाउनुपर्छ। आउने भावी सन्तानलाई पनि म अनुरोध गर्छु, भाइ बहिनीहरूलाई पनि यो संस्कारहरू, यो हाम्रो तिथिहरू नभुलिदिनुहोस्, किनभने यी सबै संस्कृति बाँचे र हामी भाषा बाँचे, हाम्रो साहित्य बाँचे, हामी जाति बाँच्छौँ। जातिको मूल धरातल धरती, घरको धरातल हुन्छ नि जुन चाहिँ घरेटी, जातिको घरेटी नै यो तीन चिज हो भन्दै म तपाईँहरूलाई फेरि पनि अनुरोध गर्छु, यो हाम्रो संस्कारलाई बचाइराखिदिनुहोस् भन्दै म तपाईँहरू बिदा लिन चाहन्छु। धन्यवाद।